मेरो नाम चाहिँ प्रकाश बस्नेत हो र मेरो घर चाहिँ झापा हो र हाल चाहिँ म अहिले यही कुसुन्ती ललितपुरमा म बस्दछु। र मेरो सानो गवाई भन्नुपर्दाखेरि चाहिँ अब म चाहिँ एउटा हिन्दू परिवारमा जन्मिएको हो र हिन्दू परिवारमा जन्मेको कारणले गर्दाखेरि अब बुवा आमाहरू चाहिँ अब हिन्दू धर्मकै उहाँहरू चाहिँ अब विभिन्न प्रकारको रीतिरिवाजहरू उहाँहरूले मान्ने गर्नुहुन्थ्यो घरमा। अनि त्यही किनभने म चाहिँ ईश्वर नै छैन भन्ने प्रकारको एक प्रकारको नास्तिक थिएँ। अनि त्यस प्रकारले गर्दाखेरि अब स्कुलमा पढ्दाखेरि पनि अब जब जवान भयो साथीभाइको अब विभिन्न किसिमको अब मनोरञ्जनमा विभिन्न प्रकारको अब खाने अब लाउने मोज मस्ती गर्ने जाँड रक्सी खाने चुरोट भाङ धतुरोहरू यस्ताहरू खाएर चाहिँ अब हिँड्यो। अब स्कुलमा पनि अब राम्रोसँग पढाइमा पनि त्यति ध्यानहरू गरिएन। विभिन्न किसिमको मनोरञ्जन, फिल्म हेर्ने, डान्स गर्ने, अब यस्तै किसिमका कुराहरू गर्दै गर्दै हिँडिएको थियो। अनि एक दिनको कुरा हो, अब म चाहिँ मेरो घर चाहिँ केर्खा झापामा पर्छ, त्यहाँ मेला लाग्थ्यो साउनको सङ्क्रान्तिको बेलामा। अनि त्यहाँनिर चाहिँ एकजना मेरै साथीको चाहिँ अब ग्याङ फाइट हुँदाखेरि चाहिँ अब छुरी पनि हानियो र त्यो साथीलाई चाहिँ अनि विराटनगरमा लगेर उपचार पनि गरियो। अनि तर पनि ममा यस्ता किसिमका अब विभिन्न किसिमको गुन्डागर्दी, विभिन्न किसिमको नराम्रो काम गर्दा हिँडिराख्दाखेरि पनि तर भित्र हृदयमा त्यो शान्ति थिएन। किन भन्दाखेरि मरेपछि चाहिँ मान्छेको आत्मा चाहिँ कहाँ जान्छ भन्ने प्रकारको मलाई त्यो भित्रदेखि नै यहाँ लाग्थ्यो। अनि मैले त्यो सोच्थेँ, त्यो साथीलाई त्यसरी छुरी हानेर झनै मारेँ, मलाई नै छुरी हानेर मारेको म मेरो जीवन चाहिँ सिद्धिन्थ्यो होला, अनि म कहाँ जान्थेँ होला, के गर्थेँ होला भन्ने प्रकारको लाग्थ्यो। अनि एक दिन यस्तै हुँदै हुँदाखेरि चाहिँ म केर्खा दमकमा चाहिँ फिल्म हेर्नको लागि चाहिँ म जाँदै थिएँ। जाँदाखेरि चाहिँ एकजना साथीलाई मैले भेटाएँ। अनि उहाँले चाहिँ भन्नुभयो कि हामी चाहिँ यहाँनिर चाहिँ एकजना मिसनरी हुनुहुन्थ्यो पास्टर सेमसुब्बा भन्ने, अनि उहाँलाई भेट्न आएको र उहाँले केही हामीलाई येशूको बारेमा चाहिँ सुनाउनुहुन्छ अरे, त्यो कारणले गर्दा हामी केही येशूको बारेमा सुन्नलाई बुझ्नलाई चाहिँ म आएको भनेर उहाँले भन्नुभयो। तर मैले चाहिँ उहाँलाई भने होइन, त्यो येशूको बारे त्यो विदेशी धर्म, त्यो डलर खाने, अब त्यो गाई खाने, त्यो तल्लो जातले मान्ने त्यस्तो कुरामा पनि तिमीहरू त्यस्तो कुरा नि सुन्ने हो। अब यो जवान के अरे अलि यो जवानमा त अब मोज मस्ती गर्नुपर्छ, धर्मकर्म हामीले धर्मकर्म गर्ने भनेको त बुढेसकालमा गर्ने हो, वृद्ध भएर चाहिँ गर्ने हो भनेर यस्तो प्रकारले भन्दाखेरि अनि एकचोटि बुझौँ न येशूको बारेमा बुझ्दैमा के हुन्छ भन्ने खालको कुरा उहाँले गर्नुभयो। त्यसपछि चाहिँ म उहाँकै पछि लागेर चाहिँ येशूको बारेमा के चाहिँ रहेछ, के भन्दो रहेछ भनेर के अरे सुन्नलाई त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि चाहिँ अनि उहाँले चाहिँ येशूको बारेमा चाहिँ अब सुसमाचार उहाँले सुनाउनु भयो। अनि उहाँले भन्नुभयो कि सबै मानिसहरू चाहिँ पापी छन् र सबैले पाप गरेका छन् र कोही मानिस पनि धर्मी छैन, तर पनि परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नुहुन्छ, किनभने मानिसलाई उहाँले बनाउनु भएको हो। त्यस कारणले गर्दाखेरि उहाँले मानिस पापी भए पनि उहाँले प्रेम गर्नुहुन्छ र हामीले उहाँलाई विश्वास गऱ्यौँ भने र उहाँलाई ग्रहण गऱ्यौँ भने उहाँले चाहिँ हाम्रा सबै पापहरू क्षमा गरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँले हामीलाई सित्तैमा पाप क्षमा गर्नुहुन्छ। कुनै प्रकारको उहाँले चाहिँ हामीलाई पाप क्षमाको लागि कुनै पनि मूल्यले उहाँले लिनु हुँदैन। उहाँले चाहिँ किनभने आजभन्दा 2000 वर्ष अगाडि नै क्रुसमा चाहिँ कलवरी क्रुसमा चाहिँ रगत बगाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई आज तपाईँले व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो भने आजै तपाईँका सबै पापहरू क्षमा गर्नुहुन्छ र तपाईँले जति गर्नुभएको छ जवान, यो जवानमा गरेका पाप अधर्महरू, नराम्रा गुन्डागर्दी, लडाइँ झगडा, जाँड रक्सी खाने, व्यभिचार गर्ने, नराम्रा कामहरू गर्ने, ती सबै तपाईँका पापहरू पनि यसै घडी नै तपाईँ क्षमा हुन्छ तपाईँले स्वीकार गर्नुभयो भनेपछि। अनि मैले त्यसै दिन प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ, स्वीकार गरेँ। अनि त्यसपछि मलाई साँच्चै नै त्यसै दिनबाट मैले शान्ति पनि आनन्द पनि अनुभव गरेँ। त्यसै क्षण त्यही घडी नै। अनि फिल्म हेर्न हिँडेको मान्छे त्यसै दिन मैले फिल्म पनि हेर्न गइनँ र त्यो फिल्म हेर्नलाई क्यान्सल गरेर चाहिँ घरमा गएँ। अनि घरमा गइसकेपछि चाहिँ अब त्यहाँनिर अब केही समयपछि चाहिँ मैले आफूले पाएको कुरा बुवा आमालाई पनि मैले भने, स्वीकार के अरे सुनाएँ। अनि बुवा आमाले चाहिँ एकदमै इन्कार गर्नुभयो, अस्वीकार गर्नु, त छेत्रीको छोरो भएर तैँले यसरी त्यो तल्लो जातको मान्ने, कामी दमाईले मान्ने धर्म, विदेशी धर्म तैँले यसरी मान्नु हुँदैन, तैँले सुन्नुपर्छ, तैँले चाहिँ क्रिया पनि यो गर्नु नहुने, हामी मरेपछि क्रिया कसले गर्छ, तैँले अब तँलाई चाहिँ अब हामी यहाँबाट चाहिँ निकाल्छौँ, तैँले घर छोड्नुपर्छ, तँलाई हामी चाहिँ अंशहरू पनि हामी दिँदैनौँ।
भन्ने प्रकारको उहाँले एकदमै दबाब दिनुभयो मलाई त्यो छोड्नको लागि, प्रभु येशू ख्रीष्टलाई छोड्नको लागि, त्याग्नको लागि बारम्बार उहाँले आह्वान गर्नुभयो। तर पनि मैले चाहिँ प्रभुले जुन दिएको शान्ति, आनन्द, उद्धार, मुक्ति थियो त्यो कुरालाई मैले पाएको कारणले गर्दाखेरि बरु त्यो संसारका सबै अब धन सम्पत्ति अब बुवा आमालाई त्याग्न पनि म बरु तयारी भएँ, तर प्रभु येशू ख्रीष्टलाई चाहिँ म छोड्नलाई चाहिँ तयारी भइनँ, किनभने उहाँले मलाई शान्ति दिनुभएको थियो, आनन्द दिनुभएको थियो, उद्धार दिनुभएको थियो, मुक्ति दिनुभएको थियो। जुन शान्ति र आनन्द चाहिँ संसारमा भएको धन सम्पत्तिसँग त्यो तुलना गर्नै सकिँदैन थियो। त्यसै कारणले गर्दाखेरि मैले बुवा आमालाई चाहिँ आदर त गर्छु र आदर पनि मैले भने उहाँलाई तपाईँलाई आदर गर्छु, सम्मान गर्छु, तर प्रभु येशू ख्रीष्टलाई चाहिँ म छोड्न सक्दिनँ, म त्याग्न सक्दिनँ। बरु तपाईँले के भन्नु गर्नु छ, के भन्नुहुन्छ म त्यो बरु गर्न तयारी छु। घर छोड्न अब छैन ठिकै छ, म त्यो छोडौँला, असङ्ग अंशहरू दिनुहुन्न भने पनि ठिकै छ, म त्यो अंश छोड्न तयारी छु, तर म प्रभु येशू ख्रीष्टलाई चाहिँ कुनै पनि रीतिले म छोड्ने छैन, त्याग्ने छैन भनेपछि अनि उहाँहरूले चाहिँ अब धेरै समय, धेरै 3-4 महिनासम्म त दबाब दिनुभयो। त्यसपछि चाहिँ उहाँले अब त्यो दबाब पनि अलिक दिन छोड्नुभयो, किन भन्दाखेरि बुवा आफै पनि चाहिँ त्यो समयमा बिरामी पर्नुभयो अनि यो बिरामी चाहिँ उहाँलाई चाहिँ निन्द्रा नलाग्ने निन्द्रा रोग लाग्यो उहाँलाई र लगभग उहाँलाई 3 वर्षसम्म चाहिँ त्यति निन्द्रै लागेन र एकदमै उहाँ चाहिँ त्यो 3 वर्षसम्म निन्द्रा नलागेको कारणले गर्दाखेरि एकदमै मेन्टल रोग पनि लाग्यो र उहाँ एकदमै पागल जस्तो पनि हुनुभयो। अनि त्यसपछि विभिन्न हस्पिटलहरू लग्यो उहाँलाई, सिलगढी अनि विराटनगर विभिन्न पूर्वको हस्पिटलमा लाँदाखेरि पनि उहाँ चाहिँ निको भएन। अनि त्यसपछि अनि मैले उहाँलाई भने अब तपाईँलाई कुनै पनि हस्पिटलले निको पार्न सकेन, तपाईँलाई अब एउटा मात्रै छ एउटा निको पार्ने चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुहोस् अनि उहाँलाई विश्वास गर्नुहुन्छ भने मात्रै तपाईँको यो रोगहरू निको हुन्छ र तपाईँले चाहिँ रोग पनि निको हुन्छ शरीरमा र तपाईँले उद्धार र मुक्ति पनि पाउनुहुन्छ भनेपछि अनि उहाँले चाहिँ त्यसै समयमा उहाँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र अहिले चाहिँ हामी अनि सबै परिवार नै विश्वासी छौँ, क्रिस्चियन छौँ। र अहिले मेरो बुवा चाहिँ झापामा नै त्यो मेरो जुन स्थानीय मण्डली थियो केर्खामा, त्यहीँ उहाँले पास्टर हुनुहुन्छ र अहिले पास्टरको सेवाकाई पनि गरिराख्नु भएको छ। र त्यस ठाउँमा अहिले हाम्रो आफ्नै उहाँहरूको आफ्नै मण्डली पनि त्यहाँनिर स्थापित भएको छ। र म पनि अहिले चाहिँ अब यही ललितपुर कुसुन्तीमा एउटा स्थानीय मण्डलीमा चाहिँ पास्टरी सेवाकाई गरिराखेको छु र म विभिन्न बाइबल कलेजमा पनि टिचिङ पनि गर्ने काम गर्छु र यसरी अहिले मैले चाहिँ परमेश्वरको सेवा गरिरहेको छु र यो नै हो मेरो छोटो गवाई।
पछिल्लो समयमा जसरी तपाईँ एउटा पास्टर पनि हुनुहुन्छ, नेपाली मण्डलीको निम्ति जुन सतावट आइरहेको छ, यसबारेमा तपाईँको केही विचार छ?
हजुर हजुर। अब मेरो विचारमा अब अहिले जुन अब सतावट खेदो जुन अब आएको छ भन्ने कुराहरू छ, यो सतावट जुन अहिले नेपालमा आइरहेको छ, जुन नेपालको अहिले परिस्थितिहरू अलिकति फरक प्रकारको भइरहेको छ र यो सतावट खेदो निन्दा भन्ने कुराहरू चाहिँ अब प्रभु येशू ख्रीष्ट आफैले नै भन्नुभएको छ, तिमीहरूले म पछि लाग्छौ भने तिमीहरूले चाहिँ मेरो जुवा बोकेर मेरो पछि लाग भन्नुभएको छ। र जसले मलाई पछ्याउँछ, जसले ममाथि विश्वास गर्छ भने त्यसलाई खेदो निन्दाहरू चाहिँ हुने नै छ, सतावटहरू आउने नै छ भनेर भनिएको छ। त्यसै कारणले गर्दाखेरि उहाँले गर्नुभएको यो एउटा अब अगमबाणी हो, भविष्यवाणी हो र यसलाई हामीले सतावटलाई हामीले खेदोलाई नकार्न सक्दैनौँ। तर पनि अब हामी एज अ नेपालमा चाहिँ एउटा नेपाली इसाई भएको कारणले गर्दाखेरि जुन सरकारबाट पनि अब जुन प्रकारको अहिले क्रिस्चियनहरूलाई अब अलिकति दोस्रो नागरिक रूपले हेर्ने अनि दुःख दिने अनि कष्ट दिने समस्याहरू ल्याउने काम भइरहेको छ। यो त उहाँहरूले गर्नु नहुने कार्य हो यो चाहिँ, किनभने हामी अब नेपालमा हामी नेपाली नै हौँ, हामी कुनै विदेशी होइनौँ। र सरकारले जुन अब एउटा इसाईहरूलाई चाहिँ अब एउटा विदेशी अथवा दोस्रो दर्जाको रूपले पनि हेरिरहेको अवस्थाहरू पनि छ। तर पनि अब यसमा अब हामी चाहिँ आफै सचेत भएर हामीले चाहिँ अब परमेश्वरको काम गर्नको लागि चाहिँ अलिकति आफ्नो आफ्नो अलिकति यो परिस्थितिलाई हेरेर, अहिलेको जुन अवस्थालाई हेरेर अलिकति सचेत भएर हामीले चाहिँ गर्नुपर्छ। र हामीलाई यो सतावट खेदो निन्दाले चाहिँ यसले चाहिँ अझै हामी क्रिस्चियनहरूलाई चाहिँ गोलबद्ध हुन, एकातामा रहन, एकले अर्कालाई प्रार्थना गर्न, मण्डलीमा एकता हुन र अगुवाहरू बिचमा, मण्डली बिचमा, विश्वासीहरू बिचमा यसले एकता गर्ने पनि यसले यो चाहिँ एउटा हाम्रो निम्ति मौका र अवसर पनि यो हुनसक्छ। र यसले हामीलाई यो मण्डलीलाई यसले चाहिँ खार्ने पनि काम गर्छ। त्यस कारणले गर्दाखेरि यो समयमा अब हामी आत्तिने अनि एकदमै तर्सिने, भयभीत हुने, निराश हुने हामी हुनु हुँदैन। र यस्तो बेलामा पनि अब हामी चाहिँ एकदमै गम्भीर भएर हामी चाहिँ परमेश्वरमा चाहिँ नजिक हुनुपर्छ र हामी चाहिँ प्रार्थनामा चाहिँ लगिराख्नुपर्छ र यो सबै प्रकारको सतावटबाट, यो समस्याबाट परमेश्वर आफैले नै हामीलाई चाहिँ बचाउनु हुनेछ, छुटकारा दिनुहुनेछ र यो विजय चाहिँ अनि हाम्रो नै हुनेछ। किनभने प्रभुले त्यही नै भन्नुभएको छ, संसारमा तिमीहरूलाई दुःख कष्टहरू त हुनेछ, तर हेर मैले संसारलाई जितेको छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी धैर्य धारणा गऱ्यौँ, हामी स्थिर भयौँ र निरन्तर हामी प्रार्थनामा लागिरह्यौँ र हाम्रो देशको शासकहरूको निम्ति हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रार्थना गरिरह्यौँ र प्रार्थनामा उचालिराख्यौँ भने चाहिँ उहाँहरूले पनि अब एक दिन यो कुराहरू चाहिँ बुझ्नुहुन्छ कि यो क्रिस्चियनहरू चाहिँ नराम्रा मान्छेहरू होइनन्, क्रिस्चियनहरू चाहिँ राम्रै मान्छेहरू हुन्। र उहाँहरूले अब विभिन्न प्रकारको अहिले देश विकासको कामहरूमा पनि लागिरहनु भएको छ। विभिन्न ठाउँबाट विभिन्न तरिकाहरूले चाहिँ उहाँले विभिन्न सामाजिक कामहरू पनि गरिराख्नु भएको छ। अनि यो कुराहरू पनि उहाँहरूले बिस्तारै बुझ्दै जानुहुन्छ र यो बिस्तारै बिस्तारै उहाँहरूले बुझ्दै गइसकेपछि यी सतावटहरूको आउने कुराहरू, यी विभिन्न किसिमका समस्याहरू, यी बाधा अडचनहरू पनि बिस्तारै बिस्तारै स्लोली यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के अनुरोध गर्न चाहन्छु भने नेपालका मण्डलीका विश्वासीहरूलाई यो समयमा चाहिँ धैर्य धारण गर्नलाई, स्थिर रहनलाई र प्रार्थनामा निरन्तर लागिरहन नै म अनुरोध गर्दछु। धन्यवाद।